मानी पेमे हुँ, मानी पेमे हुँ, मानी पेमा। हेलो नमस्ते सम्पूर्ण मित्रहरू, आज चाहिँ हामी स्वयम्भूबाट स्वयम्भू डाँडातिरसम्म जाने क्रममा छु। त अहिले भवन पार्कदेखि माथि चढेको छु। चढ्दै माथि माथि अघि बढ्दै यहाँ बिचमा निर्मलको पसल, त्यहाँदेखि माथि उकालो उकालो छ। यसरी सारा हिँड्दै अगाडि बढ्नुपर्छ। अनि टुप्पो पुग्नुले त अझै पनि टाढै छन्, लगभग सुई सुई हिँड्यो भने 10-12 मिनट त लाग्छ होला। हिँड्न सक्यो नसक्यो त्यो पनि अलि बढी नै लाग्न सक्छ। उकालो छ, अलिक गाह्रो छ नि त होइन। पुग्दैछन्। आजकल बर्खा लागेर होला अलिक ठप्पै छन्, व्यापार छैनन्। व्यापारहरू सबै कता कता आफ्नै सुरमा, कोही के खेल्ने कोही के खेल्ने, यसो टाइमपास गरिरहेका छन्। बाजे इङ्ग्लिस खतरा,
Inside and morning, evening, two time I'm marking.
बाजेले इङ्ग्लिस त खतरा बोल्दो रहेछ अमेरिकनले। हो, यहाँतिर कुकुरहरू सुतेको रहेछ, कुकुर मस्त निन्द्रा रहेछ। यिनीहरूले कुकुरहरूलाई मोज छ, काम पनि छैन, फुर्सद छैन भन्थ्यो, खाने भएन सुत्ने। अब चाहिँ माथि माथि कति राम्रो सिन ठाउँ आइपुग्यो। आहा साला हेर्नुहोस् यता छोड्दैन छोड्दैन, ऊ माथि तिनवटा बुद्धको मूर्ति छ। हेलो नमस्ते। टसिद्धले
नेपाली होइन।
नेपाली होइन चाइना जस्तो जेसो होस्। यतातिर खुल्ला चौर, खुल्ला आकाश, छाता मुनि काँक्रो, फलफुल, मेवा, खरबुजा, के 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 छ हेर त नि। वाह साला टक्क। माने पेमे हुँ, माने पेमे, माने पेमे। हेलो, अब चाहिँ यहाँ आइपुग्यो तिनवटा मूर्ति भएको ठाउँमा। यहाँबाट हुँदै हुँदै अब हामी माथि डाँडातर्फ प्रस्थान हुँदैछ। यहाँदेखि लगभग ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ, ओम मानी पेमे हुँ। अब चाहिँ पुरा ठाडो उकालो छ यहाँदेखि। यो उकालो चाहिँ अलिक गाह्रो गाह्रै पर्छन्, लगभग 2-4-5 मिनट चाहिँ अलि मिहिनेत गर्नै पर्ने हुन्छ, अनि मात्रै माथि टापुमा पुग्न सकिन्छ। उकालो छ सर। ल माथि माथि पुग्नु लाग्यो। तलबाट नि आउँदैछ मान्छेहरू। यसरी ल ल ल ल हरियो वन जङ्गलको यसरी सर माथि जान्छु। माथि जाने क्रम जारी छ। माथि पुगेपछि अनि फेरि माथिको सबै तिमीले देख्ने जति तपाईँहरू यहाँ खिचेर देखाउने छु। आहा कति राम्रो सिन। अब चाहिँ करिब करिब पुग्नै लाग्यो, 1-2 मिनटमा चाहिँ ठ्याक्कै पुग्छ उकालो। धारा कि यहाँ ऊ यो धारा ठ्याक्कै देख्यो। अब चाहिँ आइपुग्यो ठ्याक्कै, तल्ल तल्ल डाँडा आइपुग्यो। अब यहाँबाट यसो हेर के के देख्छ सबैजना। काठमाडौँ डाँडाबाट काठमाडौँ सहर झिलिली। आहा सर यता हरियाली वन जङ्गलबाट पारी एकदम चलम्म काठमाडौँ सहर देखिरहेको छ। काठमाडौँको वरिपरि सबै ठाउँ यहाँबाट देख्न सकिन्छ। स्वयम्भूको मेन स्तूप यता धेरपट्टिको दिप्प पिलर यता चाहिँ अहिले मर्मत गर्ने क्रममा रहेछ। अब हामी एक प्रवाह चाहिँ पुरा गर्छु। एक प्रवाह एक परिक्रमा गर्ने क्रममा छु। यताबाट हिँड्दै हामी जानेछु, अघि बढ्ने नै छु। दामी दामी गुम्बा। यो कुन हो? स्तूपा कि छोर्तेन हो?
यो थाहा छैन मलाई।
छोर्तेन हो। यो कुन गुम्बा हो? स्यामार गुम्बा हो। अजिमा मन्दिर यता नजिकै। अजिमा मन्दिर यता हो।
कुन
अजिमाको मन्दिर यो। यता चाहिँ अनि यता परिक्रमा चाहिँ हामी पुरै गर्ने क्रममा छु। आहा, के के छ के के त वरिपरि दायाँ बायाँ पनि हेर्नुपर्छ के के छ के के छ। उतापट्टि पुरानो गुम्बा अनि यस्तो छ ठाउँ। ए बनाएको छैन, बनाउँदा ल वाउ, काठमाडौँ सालल सारा यता यहाँ नेवारहरूको गुलाब पर्व मेलाको अवसरमा स्वयं बाँदरले पूजा गर्दैछ। यताबाट स्वयं वरिपरि के के स्टिकर कति राम्रो राम्रो रहेछ। स्टिकर छोर्तेन स्तूपाको माथिल्लो भागमा तिर जाउँ। यतातिर के के छ हेरौँ त नि। यता पनि रमाइलो रहेछ, रमाइलो छ। फलफुल खाने ठाउँ। यताबाट चाहिँ काठमाडौँ देख्नु रहेछ। काठमाडौँको कुन कुन ठाउँ देख्छ यहाँबाट हेरौँ त नि। ए उता किर्तीपुर डाँडा, खरलाङ, काठमाडौँ साथ फलफुल। यतातिर टन्नै। जति हेऱ्यो त्यति हेऱ्यो, यता त राम्रै राम्रो। आहा,
Come, come there. Come, come.
आहा, कति राम्रो छोर्तेन गुम्बा।
दुई होला कि
50 दुई ल्याउनु न। ल रम्म फुल फुलेछ, कति राम्रो बाट हेर्न सक्नुहुन्छ। सल ल ल ल ल ल सल ल फुल फुल टक्क सल
सानो
लसी कति हो?
सानो 50, ठुलो 100।
कुन हो सानो? यो ठुलो कि सानो? यो ठुलो?
हजुर,
सानो त्यो पनि सानो आउँछ?
यो हाफ हुन्छ।
खाएको चाहिँ 50 र 50 50को दुई दिनु नि त।
यहाँनिर दबाउनु चाहिँ यहाँनिर
धेरै खानु हुँदैन, गर्मी छ। त्यति गर्मी पनि छैन अहिले त, शीतल भइसक्यो। 50 50 जना एउटा एउटा खाउँ, दुईवटाको 100। अहिले त यस्तो खिच्यो खिच्यो खिच्यो।
ठिक छ।
म्युजियम ओम पुरानो म्युजियम के के छ के छ यहाँभित्र धेरै भवन हो, पुरानो पुरानो के हो यो मायादेवी के हेर
But
Shakyamuni Buddha महापरिनिर्वाण। यता अब बाहिरी साइडमा हेर्छु, यता चाहिँ के हो यो? यो के हो यो?
के छ मलाई बिरामी बस्यो भने
यस्तो टायर पनि रहेछ है, यसमा गोडाउन होला। चाहिँ अजिमा मन्दिर, अजिमा मन्दिर, अजिमा मन्दिर भने चाहिँ यहाँ चाहिँ बच्चाहरू बिरामी भएर यहाँ ल्याउँछ, यहाँ ल्याएपछि निको हुन्छ अरे भन्छन्।
के अझ
के छ के के छ हेरौँ त नि। सर पुरानो पुरानो सामानहरू पाउनु रहेछ। अजिमा मन्दिर पुरानो सामानहरू बेच्ने ठाउँ, फोटो खिच्दैछन्। सानो सानो स्तूपहरू के के हो कहिलेको हो थाहै छैन। यता यसरी ऊ त्यहाँ ठुलो बुद्ध
फोटो खिच्न मनाइ छ, भिडियो चाहिँ बनाउनुहुन्छ।
उभिनु भएको। हट त के भनेर खै अब। अनि यसरी सारा पानी पर्यो पानी पर्यो, कता जाने हो, पानी पर्यो। अब कतै बसौँ एकछिन। के हो? ओहो भैरव शान्तिपुर, अब शान्तिपुरतर्फ यसो हेरौँ के रहेछ शान्तिपुर, शान्तिपुर नगर। यो चाहिँ के मन्दिर हो? एकदम यो रहस्यमय छ, कहिले पनि खोल्दैन, कुनै कुनै बेला खोल्छ, त्यो खोल्ने बेलामा खै हामी पर्दैन र अब भन्दै हुन्छ। यहाँभित्र नौठो के छ उनीहरूको। कुकुरहरू पनि कतिवटा। आमामा अब तल्लोतर्फ जानुपर्छ एकछिनमा। यतातिर पनि घुम्दै जाउँ, घुम्दै घुम्दै निस्कनु हुँदैन
पऱ्यो यो।
पऱ्यो वाह। यतातिर जाने, त्यता के छ त? के होला ल, माथितिर जाउँ। स्वयम्भू डाँडा डल्लै घुम्ने आज। बादर बाजी के छ? कान्तिपुर भगवान् खा कान्तिपुर घुम्ने भए शान्तिपुर कान्तिपुर के के पुर के के पुर। यताबाट ठुलो बुद्ध। अब फेरि माथि माथि जाउँ, माथिबाट स्तूप ठक्क निस्किने एक चक्कर यता कुकुरहरूको ग्याङ फाइट बन्न लाग्छ त। हुट चित्रका चित्र यो त भगवान्। ओ पुरानो पुरानो स्तूपहरू डल्लै छन् यतातिर त। सलल अजिमा स्तूपा टोटेन। अब चाहिँ हामी एक चक्कर पुरै घुमेर उतापट्टि निस्किन्छु। अनि आजको हाम्रो स्वयम्भू दर्शन तथा घुमघाम यात्रामा चाहिँ अब अगाडि बढ्दैछु।
तल्लोपट्टि उतापट्टि जान्छ हाम्रो एकछिनमा। तल यो जुन भगवान् बुद्ध ठ्याक्क उभिएर हातबाट पानी आएको ठाउँ पोखरी जान्छ, त्यतातर्फ जान्छौँ एकछिनमा। त ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ, मानि पेमे हुँ, ओम मानि पेमे हुँ, ओम मानि पेमे हुँ। ल ल ल। अब चाहिँ हामी यहाँदेखि तल्लोतर्फ जान्छु। डाँडाको स्तूप वरिपरि चाहिँ सबै लगभग घुमिसकेको अवस्था छ। अब चाहिँ हामी यहाँबाट चाहिँ तल तल झर्छौँ। यो म्युजियम अघि नै हेरिसक्यो। यहाँबाट तल तल जाउँ। बाँदरहरू त बाँदर र कुकुरको चाहिँ पुरै ग्याङ फाइट हुँदैछ यता। कुकुर बाँदर एक हिसाबले रमाइलो पनि हो, एक हिसाबले अलिकति यिनीहरूदेखि अब हिंसक जनावर पनि होइन, यिनीहरू ताल परेर टोक्छ पनि। हो त यहाँबाट जान्छ मनमोहन अस्पताल। यता ल ल ल ल तल तल झर्छु। तलको यहाँनिर स्तूपहरू छन्। अझ उता पल्लो डाँडामा चाहिँ गुम्बा छन्, मञ्जुश्रीको पहिलो भएको ठाउँ। र अनि हामी अगाडि अगाडि बढ्दैछन्। त पल्लो डाँडातिर पनि जान्छु, त्यता पनि गुम्बा छ। यी यहाँ एउटा गुम्बा, उता माथि डाँडामा छ गुम्बा एउटा। अनि यतातिर हामी घुम्दैछौँ। छ रमाइलो छ। यसो एक दिन घुम्न आउन लागि चाहिँ धर्म पनि हुन्छ, कर्म पनि हुन्छ, घुम्दै जाउँ। उता अलि उता रमाइलो छ, पानीहरू आइरहेको छ। सरर सरर सरर। अनि हामी यहाँबाट यहाँ स्तूपहरू छन्, यहाँ पिउने पानी पनि रहेछ, निःशुल्क पिउने पानी। अब यहाँ ठुलो घन्टी छ, पहिला हामी ठुलो घन्टीतर्फ जान्छौँ, अनि त्यहाँदेखि त्यताको पोखरी पानीतिर देखाउने नै छु। यहाँ ठुलो घन्टी, ठुलो घन्टीतर्फ देखाउँछु। यो चाहिँ विश्व शान्ति घन्टी हो। यो चाहिँ अब ठुलो घन्टी। यो घन्टी चाहिँ हाम्रो दादाङ र मर्सेज्यूबाट राख्नुभएको। लगभग धेरै ठाउँमा ठुल्ठुलो तीर्थस्थलमा चाहिँ राख्नुभएको छ। काठमाडौँको स्वयम्भू, बौद्धदेखि लिएर बुद्धगया, लुम्बिनी विभिन्न देशहरूमा यसरी उहाँहरूले राख्नुभएका छन्। विश्व शान्तिको चाहिँ अब ध्वनि गुन्जोस् भनेर। अनि यता एउटा पोखरी छ, मान्छेहरू यहाँ चाहिँ सिक्का फाल्ने गर्छन्, जसले चाहिँ अब त्यो भित्र सिक्का पस्यो ऊ चाहिँ भाग्यमान ठान्दछन् आफूलाई। त्यहाँतिर पस्छ मान्छे। हेर त छिरेन, छिराउनु चाहिँ गाह्रै छ हौ, थोरै मात्र छिर्छ, नभए यहाँ हजारवटा सिक्का फ्याँक्दा 10वटा चाहिँ पस्छ होला। नभए त धेरै पस्न गाह्रै छन्। यहाँ यस्तो छ, टक्क भगवान् बुद्ध छ बिचमा उभिरहेको। उता माथि चाहिँ टक्क माथि मञ्जुश्री छ, मञ्जुश्रीको तलबाट चाहिँ यसरी पानी बगेको छ झर्ना जस्तो सारा। वाउ। उता यो फेरि यो चाहिँ फेरि शान्तिद्वीप छ, यहाँभित्र त्यो पिस भन्ने रहेछ, त्यहाँ चाहिँ कहिले ननिभिने बत्ती छ, लुम्बिनीबाट ल्याएको भन्छन्। अब त्यो भित्र बलिराखेको हुन्छ। Long life Nepal China friendship भनेर छ। त्यहाँ बाँदरको फ्यामिलीहरू मजाले बसेर जुम्राखेको छ, गजब छ बाँदर फ्यामिली। एउटा सुतिरहेछ, अर्कोले जुम्राखेको छ, दुईजना ठुलो रहेछ। के हो यतातर्फ फेरि घुम्न जान्छ हामी। यसरी घुम्दै घुम्दै है आज हामी तपाईँहरूलाई पुरै स्वयम्भू डाँडाको वरिपरिको सबै सिनहरू चाहिँ देखाइरहेको छ। अब पुरै हेर्नुहोला तपाईँहरूको यसो यो भिडियो मार्फत होइन, भिजिट गर्नुहोला भन्न चाहन्छु।
ओके, अब यताबाट अब हामी त माथिल्लोतर्फ जान्छ, अब माथितर्फ जान्छु। यता माथि भोले बाबाहरू यहाँ छ, भोलबमहरू पनि स्वयं दर्शन गर्न आउने रहेछ। भोलबम यिनीहरू भोलबमहरू पनि यताबाट आएर यताबाट जान्छ। हामी यो घुम्न दर्शन गर्छु अनि यताबाट गएर अनि माथि घुमेर आएर यहाँ निस्किन्छ। अब केही छिनपछि यता मान्छे पाउने गाह्रो रहेछ। अब चाहिँ हामी यता मञ्जुश्री डाँडा, यसलाई चाहिँ मञ्जुश्री डाँडा नै भन्छ प्रायः जस्तो। यता मञ्जुश्रीको पाइताला उतैभित्र राख्छ बेला बेलामा, अनि दर्शन पनि गर्न सकिन्छ। अब यतातिर चाहिँ सुन्दर मान्छेहरू बस्ने खाने ठाउँ छ। हजुर, ओम माने पेमा,
Ready, ल रेडी, 1 2 3 गो।
ओम माने पेमा, ओम माने पेमा। यहाँतिर छ। यता के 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 अब धेरै यसरी मञ्जुश्री अब सरस्वती भनौँ, सरस्वती थान मञ्जुश्री मात्रै हो। अनि कहिलेकाहीँ चाहिँ यहाँ मञ्जुश्रीको पहिला पनि राख्ने गर्छन्, अहिले चाहिँ छैन। बेला बेलामा उहाँहरूले राख्ने गर्नुभएको छ, कहिले कहिले राख्छ। ल जाउँ यताबाट अब घुम्दै घुम्दै सारा र ल जाउँ। ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ, ओम माने पेमे हुँ। यता यो माथि पनि एउटा गुम्बा छ, होइसल थुक्चे छेलिङ गुम्बा, होइन के अरे होइजिन थुक्चे छेलिङ गुम्बा। बाँदरहरू ए बाँदर टोक्ला है। वाउ, नागार्जुन डाँडा त कुहिरोले लटम्मै ढाकेछ। ओहो, नागार्जुन जामाचो डाँडा त अहिले त पुरै बादलले ढाकेर केही नदेख्नु भएछ त। घुम्न हौ यसरी जाने सारा। अब यतातिर धेरै छन् घुम्ने ठाउँहरू चाहिँ। स्वयम्भू भनेको स्वयं उत्पन्न भएकोले नै स्वयम्भू भनेको, कसैले निर्माण गरेको होइन भन्छन्। अनि यसैले पनि यो महत्त्वपूर्ण र एकदमै इम्पोर्टेन्ट रहेको छ स्वयम्भू। यता धेरै पहिला लगभग 80,000 वर्षभन्दा पनि पहिलाको, लाखौँ वर्ष पहिलाको होला सायद। त्यस जमानामा अब सिकीमुनि बुद्धले चाहिँ रोप्नु भएको, जुन पहिला काठमाडौँ ताल हुँदाखेरि नै अब त्यसपछि अनि उहाँ स्वयम्भू माथि जामाचो नागार्जुन डाँडाबाट सिकीमुनि बुद्धले कमलको बिउ रोप्नु भई त्यसमाथि उत्पन्न भएको चाहिँ स्वयम्भू हो, स्वयम्भू स्तूप। अनि यतातिर चाहिँ अब धेरै छन् भन्छन् बेला बेलामा अब धेरै ठुल्ठुलो बौद्ध विद्वानहरू आइपुग्नु भएको, स्वयं शाक्यमुनि गौतम बुद्ध पनि यस ठाउँमा आउनुभएको छन्। र स्वयम्भूको बारेमा चाहिँ, स्वयम्भू उत्पत्तिको बारेमा सबै इतिहास स्वयं शाक्यमुनि बुद्धले नै बताउनु भएको छ। त्यो एउटा किताब हामीले स्वयम्भू पुराण भन्ने किताबमा हेर्न सकिन्छन्। यताबाट हामी बाहिर जान्छौँ, यताबाट अब अगाडि जाउँ। एकदम शीतल शान्त वातावरण, झिलिमिली लुङ्दाहरू आनन्द छ। यसो घुम्न आउनु होला फुर्सद समयमा, राम्रो छ। ओम माने पेमे, ओम माने पेमे, ओम माने पेमे।
एक किलो हान्दैन त तिनजना मिलेर।
हट। अब अहिले त त्यतै फोटो खिच्नेको भिडभाड चाहिँ धेरै छन् हो।
ल ल ल ल ल ल, यता हिँड्ने युगल जोडीहरू धेरै छन्। ल ल ल ल ल, यताको मुनि हाट देख्यो। ल ल ल ल, राम्रो देख्छ। झिलिमिली लुम्दा साला फोटो खिच्नेहरू चाहिँ टक्क खतरा छ। अब त खतरा देख्छ हौ यहाँबाट।
मैले सोधे त सबै अलक्षिनै आउँछ यो।
यता दुटैबाट सही रहेछ। आजको लागि हाम्रो स्वयम्भू घुमघाम कार्यक्रम लगभग अन्तिम अवस्था छ। स्वयम्भू व्यवस्थापन तथा संरक्षण समिति। अब चाहिँ हाम्रो कार्यक्रम यति नै हो आजको। चाहिँ हामी तल तल झर्छु। आजको चाहिँ हाम्रो स्वयम्भू घुमघाम कार्यक्रम यति नै हो। स्वयम्भू दर्शन तथा यात्रा, घुमघाम रमाइलो यात्रा यति हो। फेरि पछि नेक्स्ट भिडियोमा अर्को ठाउँको तपाईँहरूलाई देखाउनेछु। धन्यवाद।
तर यसो सोद्धा त हो नि होइन, त्यो एक दिन त।